भोलि माघ 18 गतेदेखि भर्न सक्ने व्यवस्था गर्दै फेरि पनि अर्को एउटा नयाँ कम्पनीले जेनरल पब्लिक अर्थात् सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्ने भएको छ। यसर्थ आजको यो भिडियोमा हामीले भोलि माघ 18 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको यो नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, यसमा हामीले कति किता भर्ने पर्ने सम्भावना कति रहला, यो कम्पनीमा हामीले सेयर हाट पार्न सफल भयो भने कति रुपियाँसम्म नाफा कमाउन सकिएला त, अझ भनौँ आइपिओ निष्कासन गर्ने क्रममा कम्पनीको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति रहेको छ, सोही अनुसार ओपनिङ प्राइस कति पाउला र कति रुपियाँमा कारोबारमा होला त, यी कुराहरूको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ र नयाँ कम्पनीको आइपिओ भर्ने तयारीमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। भोलि माघ 18 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनी रहेको छ सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेड। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावितका स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अब भने अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा भोलि माघ 18 गतेदेखि भर्न सक्ने व्यवस्था गर्दै निष्कासन गर्दैछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 13,79,35,000 रुपियाँ बराबरको 13,79,350 किता सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो, जसमा 1,37,935 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउने सम्भावना रहेको थियो, जसमध्ये कुल निष्कासन गर्ने सेयर सङ्ख्याकै लगभग 50% अर्थात् 6,89,675 किता सेयर आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूमा निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। यो झन्डै 7 लाख किता सेयर भने लगानीकर्ताहरूले आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूले करिब 3 वर्ष पछाडि मात्र बिक्री गर्न मिल्नेछ, अर्थात् 3 वर्षसम्मको लागि लक इन पिरियड राखिएको हुन्छ। यसले गर्दा मार्केटमा यो कम्पनीको 50% सप्लाई अहिलेको लागि कम हुनेछ, अर्थात् जेनरल पब्लिकमा र वैदेशिक तर्फका लगानीकर्ताहरूले प्रफिट कमाउने सम्भावना एकदमै धेरै बढ्नेछ, किनभने हाइड्रोपावर कम्पनीहरूमा त्यसको सप्लाई कति छ भन्ने कुराले त्यसको प्रफिट डिटरमाइन गर्ने गर्दछ। यसै कम्पनीले पहिलो चरणमै सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने सेयर सङ्ख्याको 10%ले हुन आउने 68,976 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ, जसमा करिब 6,897 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनु भएको थियो। यो सेयर भने जेनरल पब्लिकमा निष्कासन गरेको आइपिओ सँगसँगै पहिलो चरणमै कारोबारमा आउनेछ। यस्तै कम्पनीले बाँकी रहेको सेयरमध्ये करिब 13,793 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि बाँडफाँड गरिसकेको छ, जुन 13,793 किता सेयर पनि आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको आइपिओ सँगसँगै 3 वर्ष पछाडि मात्र बेच्न मिल्ने हुन्छ, अर्थात् अझै पनि केही सप्लाई कम हुने देखिन्छ भने 34,484 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई छुट्याएको छ र म्युचुअल फन्डको लागि पनि आइपिओ बेच्नको लागि करिब 6 महिनासम्म पर्खिनुपर्ने हुन्छ, अर्थात् 6 महिनाको लक इन पिरियड राखिन्छ। यसरी म्याक्सिमम सेयर किता भने यो कम्पनीको भविष्यमा मात्र कारोबारमा आउने हुँदा अहिले जेनरल पब्लिकमा एकदमै थोरै मात्र सेयर निष्कासन गरिनेछ र त्यही थोरै पनि सेयर पाउने भाग्यमानी लगानीकर्ताहरूले भने एकदमै राम्रो प्रफिट कमाउने सम्भावना रहनेछ। यसरी कम्पनीले सम्पूर्ण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसके पछाडि अब भने अन्तिम चरणमा बाँकी रहेको 5,72,43,100 रुपियाँ बराबरको 5,72,431 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि भोलि माघ 18 गतेदेखि भर्न सक्ने व्यवस्था गर्दै अन्तिम चरणमा आइपिओ निष्कासन गरिँदैछ। यसरी निष्कासन गर्ने आइपिओमा करिब 57,243 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउन सफल हुनेछन् भने 10 किता सेयर हाट पार्न सफल हुने लगानीकर्ताहरूको बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुभएका एकजना मात्र अत्याधिक धेरै भाग्यमानी लगानीकर्ताले एक किता थप गरेर 11 किता सेयर यो कम्पनीमा पाउनुहुनेछ। यसरी तपाईँहरूले त्यो थप एक किता पनि पाउँछु भन्ने आश लाग्छ भने 20 कितासम्म भर्नुहोला, किनभने हामीले 11 किताको लागि नै आइपिओ भर्नु मिल्दैन, कि भने 10 किता कि भने 20 किता भर्नुपर्छ। 20 किता भर्दा 11 किता परिहाल्यो भने बाँकी 9 किताको पैसा फिर्ता भइहाल्छ। यसर्थ तपाईँहरूले के भने 20 किता भर्नुहोला। यदि त्यो एक किता मलाई पर्दैन भन्ने लाग्छ भने तपाईँहरूले 10 किता मात्रै भर्नुहोला। जति भरे पनि पर्ने सम्भावना के भने 10 किता कि भने।
भने 11 कित्ता रहनेछ। यसर्थ तपाईँहरूले धेरै कित्ता भरेर आफ्नो पैसालाई लङ टर्मसम्मको लागि होल्ड गर्ने काम भने पक्कै पनि नगर्नुहोला। यद्यपि कम्पनीको आइपिओमा कम्तीमा 10 कित्ता र बढीमा 50,000 कित्तासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरेको छ, तर तपाईँहरूले भने हामीले भनेअनुसारले गर्नुभयो भने 10 कित्ता या 20 कित्ता मात्र भर्दा हुन्छ। सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनीको आइपिओमा भोलि माघ 18 गतेदेखि माघ 21 गतेसम्म आइपिओ भर्न सक्ने व्यवस्था गरेको छ र कम्पनीको आइपिओमा पहिलो दिनमै मागभन्दा अत्याधिक धेरै आवेदन पर्ने उच्च सम्भावना पनि रहेको हुँदा माघ 21 गतेभन्दा पछाडि यो कम्पनीको आइपिओमा आवेदन दिने समय पनि लम्बिने छैन। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ या यो कम्पनीले वैदेशिकतर्फ आइपिओ निष्कासन गर्दा भर्न पाउनु भएको थिएन, छुटेको छ भने तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ माघ 21 गतेभित्रमा भर्नुहोला। यदि तपाईँहरूले वैदेशिकतर्फ भरिसक्नु भएको छ या तपाईँहरूले आयोजना प्रभावितमा भर्नु भएको छ र सेयर पाउनु भए पनि नपाउनु भए पनि तपाईँहरूले यो कम्पनीको आइपिओ जनरल पब्लिकमा आएको बेलामा भर्न भने पाउनुहुने छैन। भर्दा मिल्छ, अप्लाई गर्न सक्नुहुन्छ, तर तपाईँहरूको आसपास चार्ज कट्ने मात्र, किनभने तपाईँहरूलाई आइपिओ रिजल्ट गर्ने बेलामा रिजेक्ट गरिदिन्छ। यसर्थ तपाईँहरूले दुःख कष्ट नगर्नुहोला, एकैपटक मात्र भर्न मिल्छ कुनै पनि कम्पनीको आइपिओ। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले यस कम्पनीलाई KRNP BB- issue rating प्रदान गरेको छ। यसले कम्पनीको समयमै वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम भने कुमारी क्यापिटल लिमिटेडले गरिरहेको छ। यसरी हेर्दा कम्पनीको वित्तीय अवस्था जनाउने रेटिङ केही कमजोर भन्ने देखिन्छ, तर हामी आत्तिनु पर्दैन। कम्पनीको सेयर सङ्ख्या एकदमै कम छ, अर्थात् अल्ट्रा लो क्यापमै यो कम्पनीले आइपिओ निष्कासन गर्न लागेको हुँदा यसमा हामीले राम्रै प्रफिट जेनेरेट गर्ने चान्स रहनेछ, वित्तीय अवस्था कमजोर भए तापनि, किनभने हाइड्रो पावर कम्पनीहरूमा चल्ने भनेकै यस्तै हो। यस कम्पनीले यसअघि 2082 भदौ 15मा प्रकाशित गरेको सूचना अनुसार कम्पनीले नुवाकोटको दुक्चेश्वर गाउँपालिका स्थित 11 मेगावाट क्षमताको माथिल्लो टाढीखोला जलविद्युत आयोजनाबाट व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु गरिसकेको छ। आयोजनाको निर्माण सम्पन्न गरेपछि कम्पनीले गत असारमा करिब 15 दिनसम्म परीक्षण उत्पादन पनि गरेको थियो। 11 मेगावाट क्षमताको यस आयोजनाले वार्षिक 61.319 गिगावाट घण्टा विद्युत उत्पादन गर्ने अनुमान गरिएको छ। वर्षायाममा करिब 50.893 गिगावाट घण्टा र सुक्खायाममा भने 10.425 गिगावाट घण्टा ऊर्जा उत्पादन हुने प्रक्षेपण पनि गरिएको छ। यस कम्पनीले ऊर्जा मन्त्रालयबाट विक्रम सम्वत 2081 असोज 8 गते वातावरणीय प्रारम्भिक अध्ययन IEE स्वीकृति प्राप्त गरेको थियो। त्यस्तै यस कम्पनीले विद्युत विकास विभागबाट 2072 असोज 22 गते उत्पादन इजाजत पत्र लिएको थियो। आयोजना विकासका प्रारम्भिक चरणमै अर्थात् 2068 चैत्र 3 गते कम्पनीले नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद सम्झौता PPA पनि गरेको थियो। यसरी यो कम्पनीले अब सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्दैछ र आइपिओ निष्कासन गर्ने क्रममा कम्पनीको अर्निङ पर सेयर EPS अर्थात् प्रति सेयर आम्दानी -31 पैसा रहेको छ, अर्थात् लसमा रहेको छ। कम्पनीको प्रति सेयर नेटवर्थ 94 रुपियाँ 77 पैसा रहेको छ। यसरी कम्पनीको प्रति सेयर नेटवर्थ पनि 100 रुपियाँभन्दा कम रहेको छ। यसरी हेर्दा वित्तीय अवस्था भने केही कमजोर नै रहेको छ यो कम्पनीको, थोरै भए पनि कमजोर रहेको हुँदा हामीले यो कम्पनीमा नाफा भने मजाले कमाउँछौँ, किनभने कम्पनीको सेयर सङ्ख्या कम छ। तर यो कम्पनीको सेयरलाई हामीले लङ टर्मसम्म होल्ड गर्न भने अलि हाई रिस्क हुने देखिन्छ। हामीले अहिले जति नाफा कमाउन सक्छौँ त्यति नै नाफा भविष्यमा कमाउन नसकिने अवस्था पनि हुनसक्छ। यो कम्पनीले आफ्ना सेयर धनीहरूलाई अहिलेको समयमा कुनै पनि प्रकारका लाभांशहरू दिने सम्भावना पनि एकदमै कम रहेको छ। कम्पनीले प्रति सेयर नेटवर्कको आधारमा यसैको 3 गुणासम्म ओपनिङ रेन्ज पाउने र ओपनिङ प्राइस पनि त्यसैको बिचबाटै पाएर कारोबारमा आउने हुँदा कम्तीमा 94 रुपियाँ 77 पैसा र बढीमा 284 रुपियाँ 31 पैसाको ओपनिङ प्राइस पाउनेछ र सम्भवतः 284 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने 5000 देखि 8000 सम्मको नाफा हामीले यो कम्पनीमा 10 किता सेयर हात पार्न सफल हुँदा कमाउनेछौँ। यसरी यो कम्पनीले भोलिदेखि आइपिओ निष्कासन गर्दैछ। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।